दर्शकवृन्द नमस्कार। बिचरा भुन्टी र भूपेन्द्रलाई सानो गल्तीको कारणले फेरि ठुलो सजाय भोग्नु पर्ने देखिएको छ। भीमले उनीहरूलाई साह्रै दुःख दिएका छन् भने उता पूर्णिमा र टोकले सहर पुग्दै गर्दा उनका बुवालाई उनकी सानी आमाले मुखमा टेप लगाएर बन्धक बनाएर राखेकी छन्। दर्शकवृन्द, आजको यस भिडियोमा भुन्टी सिरियलको नयाँ एपिसोडको छोटो रिभ्यू लिएर आएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। भुन्टी र भूपेन्द्र बाहिर निस्कँदै गर्दा जम्का भेट भएका भीमलाई थोरै धक्का दिँदा त्यहाँ उनी जोडले गेटमा लागेर त्यहाँ उनी रक्ताम्य बनेका छन्। आखिर उनीहरूले जनतन त्यहाँ उठाउँछन्। उनले भन्छन्, म जाँदैन हस्पिटल, तिमीहरूले मलाई मार्न खोजेका हौ, मलाई मारेर अब मेरो सम्पत्ति खानालाई यस्तो गरेका हौ, तिमीहरूले मार भनेर भीमले भन्दै गर्दा भूपेन्द्र र भुन्टीले भने किन यस्तो बोल्छ भन्दै उनलाई हस्पिटल लगेका छन्। त्यहाँ वरिपरिका गाउँलेहरूले भन्छन्, तिमीहरूले भाइलाई किन यसरी मार्न खोजेका हौ, भुन्टी यहाँ आएदेखि सधैँभरि यस्तै झगडा छ भनेर गाउँलेहरू पनि त्यहाँ भनिरहेको अवस्था छ। दर्शकवृन्द, त्यसै क्रममा भूपेन्द्र र भुन्टीले उनलाई हस्पिटल लगेर जान्छन्। जाँदै गर्दा भूपेन्द्रले धेरै पिर मानेका छन्, बिचरा नमानुन् पनि कसरी। उनले सोच्छन्, मलाई किन यसरी दुःख दिइरहन्छन् मेरो परिवारका सबै सदस्यले, यो किन यसो गरेको होला, मैले के नै यसको बिगारेको थिएँ र मैले यति माया गर्दा गर्दै पनि किन यस्तो गरेछ भनेर उनले सोचिरहेको अवस्था छ। दर्शकवृन्द, आखिर उनीहरूले हस्पिटल त लगेर जान्छन्, भर्ना गरेका छन्। उता भूमिका भने घरमा आउँछिन् र हेर्छिन्, कोही पनि भेट्दैनन् र छिमेकीलाई सोध्छिन्। छिमेकीहरूले भन्छन्, बिहानै भाइलाई पिटेर हस्पिटल लगेका थिए त भनेर भन्दै गर्दा उनी हस्पिटलमा पुगेकी छिन्। हो दर्शकवृन्द, तिनीले पनि नराम्रो व्यवहार गरेकी छिन् वहाँ पुग्दाखेरि। उता टोकले र पूर्णिमा भने सहर हिँडेका थिए। सहर हिँड्दै गर्दा उनीहरूले अब कहाँ जाने भनेर सल्लाह गर्दै गर्छन्। टोकलेले भन्छन्, सडकमै सुतौँ, यहीँ बसौँ न केही दिन, कोठा नपाउन्जेल भन्छन्। तर पूर्णिमाले भन्छन्, हाम्रो बुवाको घरमा जाउँ न, किन यहाँ बस्ने भनेर उनले भन्दै गर्छिन्। र अन्तमा त्यहाँनिर धेरै कुराकानी हुन्छ र टोकलेले भन्छन्, आफन्तीकोमा जाने होइन, आफू एक दुई दिन बस्दा उनीहरूलाई नराम्रो लाग्न सक्छ, बहिनीकोमा पनि नजाम, बुवाकोमा पनि नजाम, कोठा खोजेर बसौँ भनेर उनले भन्दै गर्दा टोकलेले भन्छन्, मलाई पहिला पनि यस्तो हेला गरेका थिए, ती सानी आमाले बोलाउनु बस्न लागेकी थिइन्, म त जाँदैन भनेर टोकलेले भन्दै गर्दा त्यहाँ उनी पहिला पो साइनमा हुनुहुन्थ्यो, अहिले चाहिँ बुवा एक्लै हुनुहुन्छ, जाउँ न भनेर पूर्णिमाको जबरजस्तीले पूर्णिमाको माइतमा त पुग्छन्। त्यहाँ पुग्दा उनीहरूले नसोचेको देख्छन् दर्शकवृन्द। त्यहाँ उनकी सानीमा आएर बसेकी हुन्छन्। ती पापिनी सानीमा किन आइस त, तँ किन आएकी छेस्, जहाँबाट आएकी होस् त्यहीँ जा, तँ सधैँ गाउँमा बस्न भनेर गएकी होइनस् भनेर उनी त्यहाँबाट भनेकी छन्। उनले भन्छन्, म बुवालाई भेटेर जान्छु भनेर पूर्णिमाले भन्दै गर्दा उनले कहीँ पनि देखाउँदिनन् दर्शकवृन्द। हो दर्शकवृन्द, उता भुन्टीको घरमा भने अब भाँडभैलो सुरु भइसकेको छ। बुवालाई कुनै गाउँलेले सुनाइदिन्छन्, तेरो दाजुभाइ त सहरमा लडेका छन् रे, हस्पिटलमा गएका छन् रे, मैले सुनेर यस्तो भनेको भनेर कुनै व्यक्तिले सुनाइदिन्छन्। र ती बुवाले फोन गर्छन् भूपेन्द्रलाई र भूपेन्द्रले सिधा भन्छन्, हो मैले केही धक्का दिए जस्तो गरेको थिएँ बुवा, हस्पिटलमा छु, तँलाई चोट लागेर भन्छन्। अनि ती नबुझ्ने बालकुमारी चोथाले सासूले आखिर त्यहाँ उनले भुन्टीलाई सबै दोष लगाएकी छिन्। त्यो कुलङ्गार्नीले आज सबै यस्तो गराई, त्यसले त्यो सहर गएदेखि मेरो मिलेका दाजुभाइ पनि लड्न थाले भनेर त्यहाँ फेरि सबै दोषभरि भुन्टीलाई लगाइरहेकी छिन् दर्शकवृन्द। ससुराले भन्छन्, किन दोष लगाउँछ सबै बुहारीलाई, बुहारीको कारण होइन, सबै त्यही भूपेन्द्रको कारणले यस्तो भएको भनेर उनले भन्दै गरेका छन्। र ती बालकुमारीले भन्छन्, होइन के कान्छो छोरो तिम्रो होइन र, तिम्रो साकै बुहारी र छोरालाई मात्रै सपोर्ट गर्छौ भनेर बुढाबुढीको झगडा पनि हुन्छ दर्शकवृन्द। उता दर्शकवृन्द, सहरमा भुन्टी र भूपेन्द्रलाई तनाव भएको छ। हस्पिटलबाट उनीहरू बाहिर निस्केका छन्, तर भीमलाई निको भइसकेको अवस्था छैन भने।
टोकलेको श्रीमान श्रीमती पूर्णिमा पनि यति बेला तनावमा छन्। जब उनीहरू त्यहाँ झगडा गर्दै थिए सानीमासँग, भित्रबाट केही आवाज सुने जस्तो हुन्छ र अन्तमा उनीहरूले बुवाको आवाज सुन्छन्। बुवाको आवाज सुन्दै गर्दा उनीहरूले त्यहाँ ढोका खोल्न भन्छन्। ढोका नखोलेपछि तोड्छु भन्दा उनीहरूले खबरदार भनेर भनेकी छिन् ती सानी आमाले भने। पूर्णिमाले ती सानीमामाथि हात हाल्छिन् र पिट्छिन्, लुच्छिन्। आखिर जति गरे पनि ती पापिनीले केही पनि भनिनन्। अन्तमा ढोका फोडेर हेर्दा दर्शकबिन त्यहाँ ती पूर्णिमाका बुवालाई बाँधेर राखिएको छ, त्यहाँ मुखमा टेप लगाइएको छ, हात खुट्टा बाँधिएको छ। आखिर किन यस्तो गरेकी छिन् त ती सानी आमाले? हो दर्शकबिन, अब के होला त भुन्टी सिरियलमा? आखिर झन तनावको सिर्जना भएको छ। सहर गएका भुन्टी र भूपेन्द्र, त्यस्तै सहर पसेका फेरि पूर्णिमा र टोकलेको सबैको बिजोग हुने देखिएको छ। दर्शकबिन, अबको एपिसोड कस्तो आउला त्यसको लागि आउँदो एपिसोड कुर्नै पर्ने हुन्छ र पूर्णिमा र टोकलेलाई सधैँ राम्रो होस् र भुन्टी र भूपेन्द्रको पनि सधैँ राम्रो होस् पनि भनेर भन्न चाहेँ। दर्शकबिन, यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।